हामी जति त लागेको छौँ कुनै मरुन्जेलसम्म यो जिन्दा मरेला, तर यो देशलाई कसैले हामी जान बाँचुन्जेलसम्म त हामी लड्छौँ लड्छौँ, हामी थाक्दैनौँ। यो देशमा जनता बढीभन्दा कार्यकर्ता बढी छन्। अब 84को चुनावमा पनि मान्नुहोस् यही ठुला तिनवटा दलले जगजगीमा चमक कसरी हुन्छ, कसरी हुन्छ, अब कसरी कसरी भन्नु, कसरी कसरी जित्छन् त्यो आफ्नो कुरा हुन्छ। यिनीहरूले बुथ क्याप्चर गरेर हुन्छ कि भोरेर हुन्छ कि यो सिस्टम चेन्ज गरेर हुन्छ कि लास्टमा आउने सिट बढी यिनीहरूकै हुन्। किनकि हामीले थाहा पाइसक्यौँ यो देशमा जनतै छैन, सबै कार्यकर्ता छन्। यिनीहरूले मरेपछि लास्टमा गएर छ नि एउटा रेस्टुरेन्टमा गएर हेर्छन् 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 हेर्छन्, मेनु हेर्छन् हेर्छन्, लास्टमा गएपछि मोमो चाहन्छन् रे क्या, नेपालीको बानी बुझ्नु होइन। यी जनताहरू यस्तै हुन्, यहाँ जति गर्छन् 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 लास्टमा भोट छ नि सूर्य रुख र हँसिया हथौडा हाल्ने जनता छन्।
अब
त्यही भएर सुन्नुहोस्, मैले भन्छु 84को चुनावमा राजसभाको आयो भने 82 4 25 24 सिट बढ्ला, 5 सिट घट्ला। राप्रपामा पनि हाम्रो पनि त्यस्तो हुन्छ।
राप्रपाले कति ल्याउँछ
म सिधै भनिदिन्छु, म पनि यहाँ घमण्ड गरेर मेरो चाहिँ हामी बहुमतले चाहिँ होइन।
भनेपछि 84सम्म राज संस्था आउँदैन।
राज सुन्नुहोस् न, अब यो व्यवस्था आन्दोलन गरेरै हटाउनु पर्छ। यदि नहटाउने हो भने देश 20-25 वर्ष पछाडि जान्छ भनेको कारण मैले 84मा चुनाव हुन्छ सुन्नुहोस्, तर मैले भने 84 भन्दा अगाडि यो व्यवस्था चेन्ज गर्नुपर्छ।
84
यो व्यवस्था चेन्ज नगर्ने हो भने देश अझ 20 वर्ष पछाडि हर्किन्छ। किन भन्न खोज्छ भने फेरि यिनीहरू मिलेर यसरी अहिले राजसभालाई हेर्नुहोस् त, त्यहाँ सदनमा के गरिरहेछ, कसैले सुनेको थियो? त्यही राप्रपालाई हिजो सहयोग नगराए राजसभा होइन, माओवादीको बुइ चढेर हिँडे होइन, राप्रपालाई एक्लो बनाएन, आज त्यही एउटा राप्रपाले मात्रै सहयोग गरेको छ होइन। एकीकरणमा त यस्तो हुन्छ, हेर्नुहोस् सबै कुरा मिल्यो होइन, सबै कुरा मिल्यो।
एकता हुन सक्छ
उहाँहरूले हाम्रो एउटा तपाईँको चाहिँ एउटा रोड म्याप छ, हामीसँग त एउटा रोड म्याप बोकेर हिँडेको। टु बी अनेस्ट भन्ने भए त खासै भन्ने हो त राजसभामा त आफ्नो रोड म्याप पनि छैन।
भने
नरिसाउनुहोस् उहाँहरूलाई, एटलिस्ट एउटा कम्युनिस्ट कि त माओवादीको एउटा सिद्धान्त छ, काङ्ग्रेसको पनि एउटा सिद्धान्त छ होइन, भनेपछि जस्तो भयो नि एउटा एउटा उहाँहरूको सिद्धान्त छ। तर राजसभाले नि अब आफ्नो सिद्धान्त चाहिँ नि कन्फर्म गर्नुपर्छ। तपाईँहरूले कि त सिधै भन्नु पऱ्यो नि त उहाँहरूले यो व्यवहारमा चल्छौँ भनेर उहाँहरू पऱ्यो।
राजसभाको सिद्धान्त छैन।
त्यो त देखिरहेको छ नि, उहाँ के त न राजावादी भन्नु लागेको छ, न गणतन्त्रवादी हो भने तपाईँको गणतन्त्रको के छ त खाएको उहाँहरूसँग खालको एउटा रोड म्याप छ। त्यो भएको हुनाले मैले देखेको हामीले रासोपा र राप्रपा मिल्न नसक्ने भन्ने कुरा के पनि छैन। माओवादी र एमाले मिल, काङ्ग्रेस हिजो टाउको मूल्य राखे होइन, एमाले माओवादी यही काङ्ग्रेसले हिजो माओवादीलाई टाउको मूल्य राखेर तपाईँको बसे होइन। आज त यिनीहरू सँगै मिलेर त खान सक्दो रहेछ नि त देश। आज देश बेच्नलाई यिनीहरू दुईजना सँगै मिल्छ भने राप्रपा र रासोपामा त के छ र, हामीले के गलत गरेको छ र होइन, हामीसँग के त्यस्तो वैमनस्य छ र? मिलेर गऱ्यो भने मिलेर जुतेर हाम्रो एजेन्डामा आउनुहोस् न। पर्सिदेखि तपाईँको सबै मिलौँ, तपाईँको चाहिँ यो राज संस्था एउटा सेरेमोनियल किङ राखिदियो, हिन्दू राष्ट्रिय संहिता लाउँ, एउटा सानो मन्त्रीमा 47 सालको एउटा संविधानलाई पनि कुनै अलिअलि तपाईँको संशोधन गरेर राखौँ होइन।
कमल थापासँग
कमल थापासँग पार्टी एकीकरण भन्ने कुरो होइन, मैले बुझे अनुसारको, मैले जाने अनुसारको पार्टी एकीकरण कतिचोटि गर्ने गएको, पार्टी फुटाएको भए पनि एकीकरण गर्ने। उहाँले पार्टी छोडेर जानुभयो, अनि राजेन्द्र लिङ्गदेनले र कमल थापालाई सधैँ welcome गरिरहनु भएको छ त, दाइ आउनुहोस्, तपाईँ आउनुहोस् न। तर पार्टी एकीकरण भनेको कस्तो हुन्छ भने तपाईँको हेर्नुहोस्, मैले पार्टी एकीकरण पार्टी किन भएको, राजेन्द्र लिङ्गदेनले पार्टी एकीकरण गर्ने कमल थापासँग भन्छ क्या। राजेन्द्र लिङ्गदेनले पार्टी एकीकरण गर्ने हो भने आज राप्रपा नेपालमा कस्ता कस्ता खालका भर्खरको मान्छे आएको छन्, जस्तै म भन्ने नि ती धेरै मान्छेहरूलाई फेरि केन्द्रीय नेतातिरदेखि लिएर सारा संसारमा हाल्नुपर्ने हुन्छ। यसमा के हुन्छ भने राप्रपामा कति जन जिन्दगीदेखि दुःख गरेर आएका मान्छेहरू छन्, आज पनि केन्द्रीय नेता हुनु पालो आएको छैन। बुझ्नुभयो कि भन्नु भएन? किन एकता? उहाँलाई त welcome गरिरहेको छ कमल थापालाई, राजेन्द्र लिङ्गदेनले दाइ आउनुहोस् तपाईँ welcome छ। त एकताको कुरा भन्ने कुरा उहाँहरूले पार्टीहरूले अब उहाँहरूले जान्ने होला, त्यो पनि मेरो म सानो मुख ठुलो बोली होला होइन। मेरो विचारमा एकता भन्दा पनि अलवेज welcome गरिरहेको छ राजेन्द्र के अरे कमल थापालाई। संस्था तुएको होइन, राज संस्था केही समयको लागि स्थगित भएको हो आन्दोलन। यसमा तपाईँहरूले बुझिहाल्नुभयो, मैले भनिहालेँ के के भएको थियो भन्ने कुरा। अबको आन्दोलन, अबको जनता, अबको जनता अगाडि बढ्नु विकल्प छैन। यदि जनता नबढ्ने हो, अब पनि हजुरहरू सबै आँखा खोलेर अब चाहिँ सडकमा नआउने हो होइन, ठिक छ। म अझ पनि हजुरहरूको च्यानलबाट के भन्छु भने तपाईँहरू यो जुन आन्दोलन राज संस्था हिन्दू राष्ट्र सङ्घीयताको जुन आन्दोलनदेखि लिएर यो सानो मन्त्री जुन के अरे संसद पुनः सानो संसद बनाउने जुन एउटा परिकल्पनाका साथ गरेको छ राप्रपा होइन, देखि लिएर अरू अरू दल पनि होइन, केशरबहादुर विष्टदेखि लिएर राप्रपा नेपालदेखि सबैजनाको एउटा सङ्गठन छ। त्यो सङ्गठनको विचारभित्र बसेर आउनुहोस्, यसलाई सम्बोधन सफल गर्नुहोस्। ठिक छ, भोलिको दिन तपाईँ एमालेको भोट एमालेलाई हाल्नुहोस्, काङ्ग्रेसको भोट काङ्ग्रेसलाई हाल्नुहोस्, माओवादीको भोट भोलि जानु, तर देश त तपाईँहरू सबै काङ्ग्रेस एमाले माओवादीले त देख्नु भएको छ नि त, देश त डुबेको छ, भ्रष्टाचारको दलदलमा फाँसेछ र यो देशलाई सिद्धिने अब कुनै न कुनै दिन विदेशी भूमि त हुँदैन होइन, तर कुनै न कुनै विदेशीको चाहिँ नि राष्ट्र प्रमुख हुनेसम्म परिवेश आइसक्यो, जुनको पछिल्लो इन्डियाको पहिलादेखिको घटनालाई हेर्ने हो, इतिहास हेर्ने हो भने होइन, हामी त्यसरी हिँडेको छौँ। अब आउनुहोस् र तपाईँ एमाले काङ्ग्रेसमा आउँदै सबै साथी आउनुहोस्, हामीलाई यो यसलाई सक्सेस बनाउनुहोस् पहिला होइन, त्यसपछि हाल्नुहोस् न आफ्नो पार्टीलाई भोट हाल्नुहोस्। राम्रो राम्रो पार्टीका तपाईँको एमालेका पनि राम्रो मान्छे छन्, काङ्ग्रेसका पनि राम्रा मान्छे छन्, माओवादीका पनि राम्रा मान्छे छन्। तपाईँहरू पछि राम्रा मान्छेहरूलाई नछोड्नुहोस् न, चन्द्र भण्डारीलाई भोट नदिनु भनेर भन्छौँ र हामी। तपाईँको चाहिँ नि हाम्रो के अरे हाम्रो मेडिकल कलेजको के अरे सुनिल शर्मा, अनि सुनिल शर्मा जतिको व्यक्तिलाई चाहिँ नि के तपाईँलाई यसलाई भोट खेलाइरहेको थियो त्यो बेलामा। त्यही बेलामा तपाईँको गण्डकदेखि लिएर कतिवटा सम्झौता भएको छ, इतिहास हेर्न लाउनुहोस्, काङ्ग्रेसले गरेको गण्डकदेखि कतिवटा सम्झौता थियो। बेलामा इन्डियाले जब त्रिभुवनलाई पहिला युज गरिरहेको थियो, फाइदा लिन खोजिरहेको थियो, त्यो फाइदाले बापतै जस्तै दरबारमा आफ्नो सचिवालयदेखि लिएर मन्त्रीमण्डलमा आफ्नो मान्छे राख्ने उहाँहरूले इन्डियाले काम गरिरहेको थियो। तर त्यो बेलामा के के चल्थ्यो नेपालमा? भारतको पैसा चल्थ्यो, भारतकै विद्या किताब पढाइन्थ्यो नेपालमा, इन्डियाको किताब पढाइन्थ्यो गाउँ गाउँमा, सहरमा पनि इन्डियन किताब पढाइन्थ्यो, इन्डियन पैसा चल्थ्यो। यही काङ्ग्रेसी सरकारमा थियो त्यो बेलामा, यही बिपी र बिपी कोइराला थियो। आज 18 सुन्नुहोस् हो रजै भएको थियो, त्यहाँ उनीहरूको सरकार फुट्ने र ठुट्ने बबाबल भइरहेको थियो।
भनेपछि काङ्ग्रेस सरकारमा हुँदा रजाइ भयो, यहाँ भारतको रजाइ भयो।
त्यो बेला अधिकांश देश सिद्धिसकेको थियो। सुन्नुहोस्, तपाईँको न्युज मार्फत म सारा नेपालीहरूलाई आँखा खोल्नुहोस्, अब पनि खोल्ने नखोल्ने हो भने 30 देखि 35, 25 देखि 30 वर्षमा नेपाल फिजी हुँदैछ। नेपाललाई इन्डियाले जुन खालको उनीहरूले रणनीति थियो अब तिनीहरू सक्सेस हुँदैछ। त्यसपछि महेन्द्र सरकारले बुझिबक्से त्रिभुवनको ऊ भइसकेपछि, देहान्त भइसकेपछि महेन्द्र सरकारले के गर्नुभयो, पहिलो 2018 सालमा तपाईँको के गर्नुभयो, तपाईँको त्यो जुन बोर्डरमा बसेको आर्मीहरूलाई क्याम्प हटाउनु भयो नि। त्यसपछि दरबारमा बस्नु उनीहरूको सचिवालय जुन इन्डियाको मान्छेहरू बस्थ्यो त्यसमा त्यसलाई पनि हटाउनु भयो। मन्त्रीमण्डलमा उनीहरूको भएको छ त्यो पनि हटाउनु, मन्त्रीमण्डलमा बस्ने उनीहरूको नियम थियो, गठन जस्तो मिटिङ हुन्थ्यो नि त्यसमा उनीहरू इन्डियनको मान्छे बस्ने नियम बनाएको थियो तिनीहरूले, त्यो पनि हटाइदिनु भयो। त्यति मात्रै नभइकन आफ्नै पैसा नेपाल राष्ट्र ब्याङ्कबाट आफ्नो नेपाली पैसा गर्नुभयो। महेन्द्र मालाको आफ्नो किताबमा पाठ्यपुस्तकमा उदयन गर्यो। त्यति मात्र गर्नु भएन महेन्द्र सरकारले, अब धेरै कुराभन्दा यहाँ लामो हुन्छ, कति विकास गर्नुभयो। त्यसपछि उहाँको देहान्त भयो कि भएन भन्ने अझ पनि मिस्टेक छ, तपाईँलाई थाहा छ कि छैन यो कुरा? अझ पनि महेन्द्रको स्वर्गवास भएको भन्ने होइन भन्ने कुरा धेरैमा तपाईँको छापछाप्ती छ। अस्ति एउटा टङ्क दाहालको इन्टरभ्यूले पनि भनेको छ, त्यहाँ मैले उहाँको पनि एउटा मैले हेरेको थिएँ, उहाँले पनि भन्नु खोजेको उहाँले कता कताबाट पढ अझ पनि त्यो मिस्टेक छ, अझ पनि देहान्त भएको होइन भन्ने कुरा भएको छ। त्यो कुरा त अब रहस्यकै कुरा भइसक्यो। त्यसपछि वीरेन्द्र सरकारको आज वीरेन्द्र सरकारले तपाईँको यो देशलाई फेरि इन्डियाले तपाईँको अब वीरेन्द्रलाई युज गर्न खोज्यो, तर वीरेन्द्र सरकारले पनि उहाँले युज गर्न दिनु भएन। त्यसरी कसरी गरिदिनु भने जस्तै हाम्रो त्यही बेला वीरेन्द्र सरकार शान्ति क्षेत्र घोषित गर्नेदेखि लिएर तपाईँको खाम्पा विद्रोह भन्ने सुन्नुभएको छ कि छैन, खाम्पा विद्रोह भन्ने के हो भन्ने कुरा पनि म यहाँहरूको न्युज मार्फत सारा यो राष्ट्रपाका मान्छे या नेपाली जनताहरूलाई भन्न चाहन्छु, किनकि तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ। खाम्पा विद्रोहमा तपाईँको इन्डिया र चाइनाले छ नि, इन्डिया र चाइनाको आर्मीले चाहिँ नि तपाईँको चाहिँ मुस्ताङमा बेस बसाइदिइसकेको थियो तिब्बतको विद्रोहमा, तिब्बतलाई चाहिँ नि आफ्नो हडप्नेको सहयोग गर्ने हिसाबमा, चाइनालाई चाहिँ नि कन्ट्रोल गर्नेको हिसाबमा चाहिँ नि तपाईँको झन्डै झन्डै मुस्ताङ सिद्धिसकेको थियो। तर राजा वीरेन्द्रले अचम्मै तरिकाले चाहिँ नि तपाईँको त्यो खाम्पालाई चाहिँ नि आफ्नो सेना लगाएर सिद्ध्याइदिनु भयो। त्यसपछि पछि अब धेरै लामो छ, त्यहाँपछि विभिन्न काम गर्नुभयो।
तर वैकल्पिक पार्टीको रूपमा चाहिँ पछिल्लो समय वैकल्पिक पार्टीको रूपमा उदाएको रासपापट्टि किन तपाईँहरूलाई एकदम लक्षित हुनुभएको छ, किन आलोचना गर्नु भएको छ क्या तपाईँले?
पछि सुन्नुहोस् न, म भन्दैछु सुन्नु, म होइन होइन उहाँलाई होइन मैले भन्नु खोजेँ होइन, सुन्नुहोस् न, मैले के भने उहाँलाई मैले भनिरहेको छु यो राज संस्थाको कुरा बुझिरहेको छु। त्यसपछि वीरेन्द्र सरकारले तपाईँको के गर्यो, इन्डियामा विभिन्न कुराहरू हाम्रो राजमार्ग इन्डियाले तपाईँको के गरेको थियो थाहा भएन। त्यो बेला उनीहरूको स्वार्थ पूर्ति नभइसकेपछि यतिसम्म गर्यो कि तपाईँको चाहिँ नि नाकाबन्दी लगाइदियो मरिचमान श्रेष्ठ। म त यो देशमा त म त भनिदिन्छु साँच्चै ढाँटे होइन यो, अब म पनि बाहुन छेत्रीकै छु, यो देश बिगार्ने पनि बाहुन छेत्री अगाडि छन्, म पनि छेत्री हो है, तर मलाई आज घृणा लाग्छ किनकि इतिहास हेर्नुहोस्, 7 देखि 17 सालमा बाहुन छेत्रीको आधिपत्य थियो।
तपाईँहरूले नै बिगार्नु भयो त्यसो भए।
गणेशमान एउटा राम्रो थियो, गणेशमान श्रेष्ठ पछाडि बसिदिनु भयो। हेर्नुहोस् नराम्रो मान्छेहरू, कृष्णपुर किशुनजी राम्रो मान्छे, उहाँ बाहिर बसिदिनु भयो, तर बिगार्ने केसमा भनेको। तर आज एउटा जनजातिको छोरामा पनि उसले गर्ने यही एकअर्कासँग मिल्ने या माओवादीलाई सपोर्ट गर्ने होला कि फेरि अस्ति किर्तिपुरमा त उहाँले मुखले नभने पनि
भनेपछि रासपा राप्रपादेखि कमजोर छ।
होइन, स्वाभाविक राप्रपाभन्दा कमजोर हुन्छ। किन हुन्छ भन्दा तपाईँ एउटा सुन्नुहोस्, किन भन्दाखेरि अस्तिको चुनाव, अस्तिको किर्तिपुरको चुनावमा उसले मेयर नउठाएको किन, भित्री रूपले चाहिँ तपाईँले उसलाई सपोर्ट गरे हो किन माओवादीलाई, नत्र के राप्रपा रासोपामा मान्छे उठ्नेको कमी थियो होला किर्तिपुरमा, हो कि होइन भन्नुहोस्।
अब तपाईँहरूको
त्यही भएर अस्तिको चुनावले हेर्नुहोस्, अनि त्यहाँबाट तपाईँको रासोपाबाट उठेको ऊ पनि उठेको होइन, तराईबाट के अरे हाम्रो पहिला डिएसपी हाम्रो एकजना पुलिस हुन्छ नि, उहाँ पनि उठेको होइन, उहाँ पनि तपाईँको भोट नआएको होइन। भन्न खोजेको भनौँ न के अरे मरिचमान श्रेष्ठले त्यो बेलामा विदेशबाट तपाईँको प्लेनबाट खानेकुरा ल्याएर नेपालमा गरेर तपाईँको सप्लाई गरेर इन्डियासँग एक डेक हट लिनु पर्यो। त्यो बेलामा तर्सेका नेताहरू राजा, त्यसपछि ज्ञानेन्द्रको कुरा गर्नु, अघि नै तपाईँले भन्नुभयो नि पैसा दिएको हिसाबले कुरा आएको यो पैसा ज्ञानेन्द्र सरकारको, त्यसपछि हुँदै भयो, त्यसपछि फेरि तपाईँको 46 47मा तपाईँको भन्ने बेला चाहिँ नि 47 सालको आन्दोलन भयो, त्यो बेला खुद एकदम देश राम्रो पनि भइरहेको थियो, विकास पनि भइरहेको थियो, तर इन्डिया यही नेताहरूले इन्डियाबाट के के नै भयो, ए राजाले खायो, यो सिद्धायो, ऊ सिद्धायो भनेर चाहिँ तपाईँको फेरि तपाईँको इन्डियाले त्यहाँ मलजल हाल्यो। तपाईँलाई थाहा छ 46 सालको आन्दोलनमा इन्डियाका नेताहरू आएर तपाईँको यही उसमा चाक्सीबारीमा बसेको इतिहास हेर्नुहोस्, हेर्नुहोस् सबै जनताले, इन्डियाका नेताहरू आएर चाक्सीबारीमा बसेर तपाईँको नेपालको आन्दोलन सघाइरहेको थियो। त्यो बेला वीरेन्द्रलाई भुँडा टेकाउन खोजेर तपाईँको बहुत गरिरहेको थियो, त्यो बेला पनि वीरेन्द्रसँग एग्रिमेन्ट गरेर आएको थियो। तर वीरेन्द्रले के भने तिमीहरूको अगाडि घुँडा टेक्नुभन्दा मेरो जनताको अगाडि गर्छु, म चाहिँ संवैधानिक राजा भएर बस्न तयार छु, तर म तिमीहरूको अगाडि घुँडा टेक्दिनँ भनेर त्यो बेलामा पनि तपाईँको छ नि तपाईँको त्यो 46 सालमा आन्दोलनमा नि इन्डियाको सपोर्टमा चाहिँ यिनीहरूले यो आन्दोलनमा चक्का थियो। त्यो बेला पनि उनीहरूले के गर्यो भन्दाखेरि राजा वीरेन्द्रले बुद्धिमत्तापूर्वक तिमीहरूसँग घुँडा टेकेर मैले तिमीहरूसँग मेरो जनतासँग उ गर्नुभन्दा बरु म यिनीहरूसँग घुँडा टेकेर म संवैधानिक राज संस्था बसेर बस्छु भन्नुभयो। हेर्नुहोस् है, इन्डियाको चाल पहिल्यैदेखि नेपाललाई सिद्धाउने खालको छ, यो कुरा सबैले बुझ्नुपर्छ है। त्यही हिसाबमा त्यसपछि के भयो त, राज संस्था आयो, त्यसपछि उनीहरूले यही पार्टीहरूले चलाइरहे, यताउति चलाए, चलाउँदाखेरि अधिकांश यिनीहरू बढी इन्डियामा दौडिने गर्थे। त्यो ज्ञानेन्द्र राजा वीरेन्द्रले बुझिरहेकै थिए, तर पनि इन्डियाको धेरै चालहरू त्यो सफल हुन सकेका थिएन। त्यसपछि राज दरबार हत्याकाण्ड भयो। अब यो भित्र के के भयो भन्ने कुरा बुझ्ने, त्यसपछि ज्ञानेन्द्र सरकारको कुरा अब सुन्नुहोस्। त्यो बेला ज्ञानेन्द्र सरकार फेरि इन्डियालाई अर्को धाउ के इन्डिया अब यो ज्ञानेन्द्र सरकारलाई कसरी सिद्धाउने हेर्नुहोस् है। अब ज्ञानेन्द्र सरकारलाई चाहिँ कतिसम्म मान्छे घटिया सोच लाउने क्या, त्यो बेलामा 46 47सम्म ज्ञानेन्द्र र मूर्ति चोरको तपाईँको दोष लाउँछन् कति होइन, लाउनेले त सुन्नु न सुन्नु न, लाउनेले त लायो, सुन्नु न सुन्नु, लाउनेले त लायो होइन।
मूर्ति नचोरेर चाहिँ चोर लाउँछ त, चोर्नु भएको होला नि त
यो राज संस्थाप्रति पम्फा देवीको पैसा अरबौँ छ भनेर कसले लायो, सबै उनीहरूले भ्रम फैलायो। अनि ज्ञानेन्द्र सरकारले जब 100-150 डलरमा एउटा राजाको छोरोले सूर्यटोबा उसको सुन्नु न, सूर्यटोबा फ्याक्ट्री उसको छ, के अरे तपाईँको सोल्टी होटेल त्यत्रो छ, यत्रा कल कारखाना उसमा कति अरू अरू कति फ्याक्ट्रीहरू छन्, के 100 डलर 150 डलरमा एउटा मूर्ति बेच्छ राजाले? मान्छेको भ्रमसम्म कति पार्ने, किनभने नेपालमा त धार्मिक मान्छेहरू बढी, हिन्दू धर्मी, अब यसलाई के गर्नुपर्छ भनेर जनताले के गरिदियो भन्दाखेरि इन्डियाले एउटा भ्रम फैलाइदियो, अब यसलाई मूर्तिको कुरा लगाइदियो। हेर्नुहोस्, अनि हाम्रा नेपाली दाजुभाइ अहिले 21औँ शताब्दीमा आएर पनि यस्ता खालका मिथ्या कुराहरूलाई चाहिँ फलो गरेर हिँडिरहेछन्। हेर्नुहोस्, देशले दुःख पाउने बाटै यही हो।
भने यो गलत हो।
ए सर, एउटा कुरा भन्नु न, जसको कि राज संस्था यत्रो देशभरि सबै सम्पत्ति उसँग अरबौँ खरबौँको सम्पत्ति भएको मान्छेले तपाईँको 100 डलर कसैले एउटा मन्त्री 150 डलर आउला, त्यो बेला कति आउला भने करोड अरब त आउँदैन थियो होला नि त। कसैले बेच्छ? दिमाग लाउनुहोस्। त्यहाँ माथि पनि यो राज संस्थाले इतिहास हेर्नुहोस्, न के अरे वीरेन्द्रले न त्रिभुवनले यो देशमाथि गद्दार गरे, बिचरा त्रिभुवनको लागि त खेलाएको थियो यिनीहरूले, राणाहरूले गर्दाखेरि त्रिभुवनलाई उनीहरूले सासुत गरे, पछि राणाहरूलाई चाहिँ नि तपाईँको सिद्धाउनको लागि त्रिभुवनलाई उनीहरूले नै ल्याएर फेरि राखेर त्रिभुवनलाई युज गरेर चाहिँ नि हामीले यो देश हडप्छु भन्न खोजेको थियो। तर यो नेपालको भाग्य हुनुपर्छ या के भयो, त्रिभुवनको देहान्त हुने बित्तिकै महेन्द्रलाई सत्ता कब्जा गरिहाल्नुभयो। महेन्द्रले बुझिनु सक्नुभएको थियो 7 देखि 17 सालमा त यो प्रजातन्त्रमा के के भयो नि, महेन्द्र त्यागी नेता अनि सबै कुरा बुझ्ने होइन, उहाँले बुझिहाल्नुभयो, ट्यापटुटो बनाइदिइहाल्नुभयो। त्यसपछि वीरेन्द्रले बचाउनु भयो। त्यसपछि ज्ञानेन्द्र सरकारले पनि त्यो बेलामा 62-63मा तपाईँले भन्नुभयो नि मलाई पैसा खेलाएर पैसा खर्च गरेर 1-2 करोड 5-10 करोड 1-2 अरब खर्च गरेर राज संस्था आउने भइदिए भए, उहाँले खर्च गरेर राज संस्था ल्याउन खोजेको भए त्यही बेलामा तपाईँको इन्डियासँग सहमति गरेर उहाँले यिनीहरूले गरेर ल्याएको हो र यो गणतन्त्र।
अब राज संस्था आउँदैन होइन त, कसरी आउँछ?
कसले भनेको आउँदैन? किन आउँदैन? जनताले बुझ आएन भने जनता नेपालको ऊ हुन्छ, राज संस्था आएन भने 25 वर्ष म्याक्सिमम तपाईँको यो देशको राष्ट्रप्रमुख इन्डिया के अरे इन्डिया।
अब फेरि तपाईँ अब 87 होइन, अब 90 वर्षको वृद्धलाई खोज्नुहुन्छ होला होइन नेतृत्वमा?
होइन होइन होइन, हामी खोज्ने होइन। सुन्नुहोस्, मैले भने यदि राज संस्था हेर्नुहोस्, जनतालाई म भन्छु, यो जनतालाई भन्छु, यदि तपाईँहरूले अब पनि राज संस्था यदि नलिएर आउने हो भने इन्डियाको पहिल्यैदेखिको चाल हो यो।
कसलाई लिनुहुन्छ अब नेतृत्वमा?
अबको तपाईँको केही नभए पनि 20 देखि 25 वर्षको इतिहास पछि तपाईँको देशको राष्ट्र प्रमुख इन्डियन मूलको नागरिक भएन भने मलाई भन्नुहोस् कसरी हुन्छ? तपाईँ गएर एकचोटि फिजीको इतिहास हेर्न लाउनुहोस्। मैले अस्ति नै धेरै इन्टरभ्यूमा भनिरहेको छु, एकदमै डरलाग्दो छ। हिजो उनीहरूले अर्को तरिकाले लिन लाए, अब यहाँ तपाईँको नागरिक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी विदेशी नि म्याक्सिमम् र उतै गएर बस्ने, अनि यताबाट इन्डियनलाई नागरिकता सधैँ दिने। यही पोलिटिक्स पार्टीहरूले वर्षको 2-4 लाखजनालाई नागरिकता बाँडिरहेछन्। हाम्रो नागरिकता ऐन थियो, नागरिकता थियो, नागरिकतालाई चाहिँ कोल्याप्स गरेर अहिले परिचय पत्र भन्ने कहाँबाट ल्याएर छन्, जसको सफ्टवेयरमा हाल्न पर्ने थियो, यो सफ्टवेयरबाट कहाँ छ, कोसँग छ, यो सफ्टवेयर कसले चलाउँछ, यी कुराहरू पनि जान्न जरुरी छ। बुझ्नु बुझ्दैन? अबको दिनमा तपाईँले हेर्दै जानुहोस्, तपाईँ हाम्रा छोरा नाति सबै विदेश पलायन भइसकेका छन्, उनीहरू नेपाल फर्किने कुरै छैन। अब उताबाट दिनको 2 देखि 4 लाख वर्षको तपाईँको चाहिँ इन्डियनहरू भित्र छिरेर परिचय पत्र बनाइरहेछन्। 25 वर्षमा 25 चौको 60 देखि 70 लाख, पहिले अलरेडी पहिल्यै छन् होला 20-30 लाख 40 लाख जति इन्डियनहरू यहाँ मारवाडीदेखि सबै छन्। त्यो हिसाब गर्ने भए 50-60 लाख 70 लाखले तपाईँको।
अब तपाईँहरूले त यो आन्दोलनलाई
अनि त्यसपछि सुन्नुहोस् न, म भनिदिन्छु, त्यसपछि उनीहरूले 20देखि म्याक्सिमम् 20-25 25 त लाग्दैन, 20 वर्षभित्र चाहिँ तपाईँहरूको यहाँनिर उनीहरूले फेरि अर्को आन्दोलन गराइदिन्छन्। अब जनताबाट छान्ने राष्ट्रिय प्रमुख भन्छन्, हेर्नुहोस् है, निर्वाचन गरेर जनताले छान्ने भनेर तराईबाट आन्दोलन सुरु गराइदिन्छन्। तराईबाट आन्दोलन सुरु गरिसकेपछि तपाईँको उताबाट क्याप्चर 4वटा बोर्डर क्याप्चर गरिसकेपछि तपाईँ के गर्नुहुन्छ त्यसमा? अनि यसै पनि इन्डियन काठमाडौँ पनि त्यत्तिकै इन्डियन हुन्छन् र काठमाडौँको मान्छेहरूदेखि लिएर यो म त भनिदिन्छु काठमाडौँ मान्छेहरू अधिकांश मान्छेलाई सुत्ने बानी लागेको छ, उहाँहरू सुति नै रहने हो होइन। आन्दोलन त त्यही इन्डियनहरूले मजाले गर्न सक्छन् उनीहरूले, किनकि उनीहरू त अब दुःख सुख जस्तो भए पनि राष्ट्रियताको लागि जसले ठुलो कुरा गरे पनि राष्ट्रियताको लागि इन्डियन धेरै अगाडि छन् होइन। म नेपाली अगाडि छैन होइनन्, तर मैले पछिल्लो परिणामले हेर्दाखेरि नेपाली सुतेको छन्। किन सुतेका छैनन् कसरी भनिदिन्छु नि, अस्ति हामीले तपाईँले तुइएको होइन, हामीले जगाउन नसकेको काठमाडौँ मान्छेहरू उहाँ किन उहाँ सुतेको एक्टिङ गर्ने मान्छेलाई हामीले कसरी गराउ, सुतेको मान्छेलाई पो त हामीले जगाउने हो सर।
किन सक्नु भएन? अब कसरी सक्नुहुन्छ?
सुन्नुहोस् न, सुतेको मान्छेलाई जगाउन सकिन्छ, तर सुतेको जस्तो नाटक गर्ने मान्छेलाई जति चिच्याए पनि सकिँदैन।
जनता त उही त हो नि, कसरी जगाउनुहुन्छ?
कसरी कसरी जाउँ तपाईँ भन्नु, कसरी सुत्नुभयो उहाँहरू? हिजोको दिन एउटा कुलमानले यो देशलाई लोड सेडिङ मुक्त गरेर आएको होइन, उहाँहरूले कुलमानलाई हटायो, खै त काठमाडौँको मान्छे कहाँ चाहिँ ओर्लिनु भयो? अन्तको कुरा बालेनकै कुरा गरौँ न, बालेनले काठमाडौँ त राम्रै बनाएको थिएन होला नि त, बालेनलाई तपाईँको असफल बनाइरहेको छ, अझ पनि हेरेर बसिरहनु भएको छ नि त उहाँहरू। बालेनले निकालेको कार्यकारी प्रमुखलाई चाहिँ नि तपाईँहरूले उहाँलाई रिस्ट्रिक्ट गर्दाखेरि जनता सडकमा ओर्लेर बालेनलाई सपोर्ट दिनु पर्दैन? सुन्नुहोस् न, अब राज संस्थाकै कुरा गर्नुहुन्छ, उहाँले बुझेन राज संस्थाको, ल ठिक छ, उहाँहरूलाई राज संस्थाको कुरा चाहिँ मन परेको थिएन होला रे, तर भ्रष्टाचार त व्यापक छ नि त।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त कस्तो?
हिन्दू राष्ट्र त नेपाललाई हिन्दू राष्ट्र ट्रम्पले भनिदिइसक्यो नि त, ए तिम्रो हिन्दू राष्ट्र त हामीले सङ्घीयताको चुनाव त्यो संविधान सभाको चुनावको बेलामा खर्बौँ खर्ब खर्च गरेर हामीले चाहिँ धर्मनिरपेक्षले ल्याएको भनेर त तपाईँले भनिदियो होला नि त ट्रम्पले। खै त काठमाडौँको मान्छे उठेको खै त सर, कोही पनि हामीले त गऱ्यौँ।
अब
सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, जति राजावादी र यी योद्धा जति मान्छे अस्ति आउनुभयो नि, हामी त मर्ने बेला आनन्दसँग मर्छौँ। यदि राज संस्था आएन र यही केही भएन, हामी असफलै भए पनि हामीले त विरुद्धमा त उठायौँ हो, बुझ्नु भएन, हामीले त विरुद्धमा उठायौँ नि। त्यही भएर मैले भनिसकेँ नै, यी सबै कुरामा उहाँहरू नबिउजेको मात्रै हो। राज संस्था आउँछ, राज संस्था कहीँ पनि गएको छैन, राज संस्था ल्याउनुपर्छ। यदि यो देशमा राज संस्था नल्याउने हो भने यो देशले एउटा ठुलो दुर्घटना बेहोर्छ। तपाईँ हेर्दै जानुहोस्, यो कुनै उपाय नै छैन।
तर तपाईँहरूले भन्नुभएको छ अब चाहिँ आन्दोलन अगाडि बढ्दैन, किनभने बर्खा लागिसक्यो, बर्खा लागिसक्यो भन्नुभएको छ
किन नबढ्ने? होइन होइन, सुन्नुहोस् न, ए बाबा, तपाईँले स्वाभाविक सबैले कृषिहरूले गरी खानुपर्छ। बर्खाको मान्छे त हाम्रो काठमाडौँ अस्तिको आन्दोलनमा अधिकांश मान्छे झन्डै झन्डै हाम्रो 25, 50, 30, 40 हजार मान्छे बाहिरबाट आउनुभएको थियो, झापा यता सबै उहाँ त कृषकहरू नि। काठमाडौँको मान्छे नउठिकन हाम्रो अझ पनि आन्दोलन सफल हुँदैन। हामी हाम्रो एनआरआइसिएस छ। अब हामीले काठमाडौँको मान्छे अस्ति उठिदिनु भएन होइन, अब हामीले होइन होइन उठे होइन होइन पत्याउनु नभएको होइन, उहाँहरूलाई अलिकति टाइम लागेको मात्रै हो।
भने तपाईँहरूलाई पत्याउनु भएन जनताले,
उहाँहरूले बुझ्दै हुनुहुन्छ बल्ल, उहाँहरूले सायद मेरो अब होइन अझ स्वाभाविक, म त सिधै भनिदिन्छु, हेर्नुहोस्, रिसाउनुहोस् खुसाउनुहोस्, यहाँ उहाँहरूलाई के के अझ भ्रष्टाचार दलदलमा फसेको हेर्ने उहाँ बानी परिसकेको छ उहाँहरूलाई होइन।
भने निद्रा पुगेको छैन उहाँहरूलाई।
रिसाएको मलाई त्यो मतलब छैन। हेर्नुहोस्, भ्रष्टाचार गएको आँखाले देख्नु भएको छ, फेसबुकमा लेख्नुहुन्छ यसले चोर्यो यसले खायो भ्रष्टाचारी भन्नुहुन्छ, टिकटकमा हेर्नुहुन्छ, गाली गर्नुहुन्छ, चिया पसलमा बस्नुहुन्छ, चिया खानुहुन्छ 4 कप मर्ने गरी गाली गर्नुहुन्छ। अनि तपाईँको सुन्नुहोस् है, सबै कुरा थाहा छ, तर जब हाम्रो कर्तव्य भने त अस्तिको सबै सङ्गठनले त आन्दोलन त गरिदियो नि, त्यो आन्दोलन आएर हामीले के भनेको थियौँ, अबको आन्दोलन हिंसा हुँदैन, हो कि होइन? हिंसा हुँदैन, एकदमै शान्त आन्दोलन हुन्छ, सत्याग्रहको आन्दोलन हो कि होइन भन्नुहोस्।
सत्याग्रहको आन्दोलन गरेको पहिलो दिन त हिंसा भएन नि, दोस्रो तेस्रो दिन त मान्छे सर्लक्क उठेर यहाँ 10 लाख बढ्दै जाँदा त यिनीहरू यो व्यवस्था नढलिकन त केही हुनेवाला छैन नि त। उहाँहरू किन आइदिनु भएन? म यही छक्क परेँ। उहाँहरूलाई एउटा के बानी लागिरहेको छ भने छोराछोरीलाई विदेश पठाउने, उहाँहरूले पठाएको रेमिटान्समा चट्ट खाने, मोबाइल किन्ने, मसला बस्ने, दाल भात खाने, कसैले भाडा खाने, सुन्नुहोस् होइन, भाडा खाने, भाडामा रमाउने होइन, तपाईँको उहाँहरू यसरी रमाएर बसिरहनु भयो भने देश पनि कुनै दिन अर्कोले रमाइदिन्छ, प्रश्न छ सर।
अबको आन्दोलन अगाडि कसरी बढ्छ र कसको नेतृत्व बढ्छ?
अब हामीले किन बर्खा भन्यो भने हाम्रो अधिकांश मान्छे अस्तिको आन्दोलनमा पहिले भनिहालेँ विदेशबाट सबै बाहिरबाट आइरहनु भएको मान्छेहरू थियो। अब आन्दोलन अब अझ राजेन्द्र लिङ्गदेनले अब अर्को तरिका अर्को ट्र्याकबाट जाने भनेर उहाँहरूले अलिक डिसिसन गर्नुभएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो हिसाबमा लड्ने गर्छ र भन्दै गर्दाखेरि अस्ति यो भन्दै कतिजनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि बिगार्यो रे राष्ट्रिय प्रजा, सुन सुन होइन होइन राष्ट्रिय झन्डा होइन, हामी राष्ट्रिय झन्डा पनि जान्छौँ, पार्टीको झन्डामा पनि जान्छौँ।
अब त विशेषमा राष्ट्रिय झन्डामा जानुहुन्न तपाईँहरू, अब पार्टीको झन्डाबाट जानुहुन्छ अगाडि।
अस्ति के भन्यो भने अधिकांश राजावादीहरूले ए राजेन्द्र लिङ्गदेनले गरेर राप्रपाले सहयोग गरेर राप्रपाले चाहिँ नि आन्दोलनलाई तुवायो रे, राप्रपाले यो गर्यो, राप्रपाले उहाँ गर्यो भन्ने हुन्छ। तपाईँले सुन्नु भएको छ कि छैन? विभिन्न मान्छेहरूले भनिरहनु भएको छ। भनौँ न दुर्गा प्रसाईको मान्छेहरू, दुर्गा प्रसाईलाई नै हामीले सहयोग गरे हो। हेर्नुहोस्, दुर्गा प्रसाईदेखि लिएर विभिन्न क्षेत्रका राजावादीहरूले के भन्नुभएको छ भने राप्रपालाई चाहिँ नि मुहानालाई गाली गर्नुभएको छ, राज संस्थाले राजेन्द्र लिङ्गदेनलाई मामा मार गाली गर्नुभएको छ। म उहाँलाई भन्छु ठिक छ त, राजेन्द्र लिङ्गदेनले राप्रपाले कहिले पनि तपाईँहरूलाई गाली गर्नुभएको छैन र तपाईँहरूलाई सहयोग गर्दिनँ पनि भनेको छैन। तपाईँहरू अगाडि गर्नुहोस् न त, आन्दोलन गर्नुहोस्, अगाडि ल्याउनुहोस् मान्छे लाखौँ रुपियाँ सडकमा होइन। राप्रपा आफ्नो हिसाबले हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ, तर तपाईँहरू किन राप्रपालाई गाली गरिरहेको छ क्या? म अचम्म लाग्छ क्या। राजावादीहरूभित्र एउटा रोग यो पनि हो क्या, एक अर्कालाई गाली गर्ने प्रवृत्ति छ क्या होइन। लड्छन् भित्रभित्र ठुल्ठुला नेताहरू, एक अर्कालाई सिधोन आफ्नो राजनीति गर्छन्, अनि साना तब्काको मान्छेहरू छ नि, अनि ठुल्ठुला नेताहरूलाई गाली गरेर राजावादी यस्तो, कमल त ए राजेन्द्र लिङ्गदेनले यस्तो उस्तो, ए पहिला त यस्तो यस्तो गर्यो, यो गर्यो, ऊ गर्यो भन्ने कुरा हुन्छ होइन भन्नु न। त्यही भएर उहाँहरूलाई पनि म भन्न चाहन्छु, देखाउनुहोस् तपाईँहरू आन्दोलन गरेर, हामी आउँछौँ तपाईँलाई सहयोग गर्न। होइन भने राप्रपाले आफ्नो ढङ्गले राजनीति आन्दोलन गर्दैछ, आफ्नो हिसाबले अब सङ्गठन अझ दह्रो बनाएर चाहिँ नि गाउँ गाउँमा चाहिँ नि जनजागरण कार्यक्रम गर्दैछ, राजेन्द्र लिङ्गदेनले गर्दै हुनुहुन्छ यो 3-4 महिना विभिन्न ठाउँमा जाँदा जाने गर्छ। त्यसपछि यो बर्खा रोकिने बित्तिकै सबै धान बालीहरू भित्राइन्छ, त्यसपछि गाउँबाट बाहिरबाट मान्छे ल्याउँछौँ। फेरि अब राजेन्द्र हामीले अनि अर्को कुरा हामीले काठमाडौँ होइन दसैँ तिहारपछि गर्छौँ, अनि त्यसपछि हामीले काठमाडौँको व्यक्तिहरूसँग पनि हामी पनि कति कमजोरीमा झुकेकौँ होला, मैले भने नि उठाउन सक्नु होइन, उहाँहरू बिउजिनु भएन भनेको छौँ।
त्यसपछि दसैँ तिहार आउँदैन त भने, त्यसपछि त दसैँ तिहार आउँछ नि त।
अब उहाँहरूलाई पनि हामीले चाहिँ नि होला हामीबाट पनि केही कमी कमजोरी भयो होला, हामी मात्रै सबै सर्वेसर्वा भन्न सकेका छौँ। अब उहाँहरूलाई पनि बुझाउने गर्छु। र स्पेसली म रासोपा हेर्नुहोस्, अन्तिममा म एउटा कुरा के भन्छु, यदि यो 84 सालभन्दा अगाडि यदि रासोपाले बुद्धि पुर्याएन र रासोपाले अझ पनि राजाको राज संस्थाको इतिहासलाई बुझ्न सकेन भने यो देश रासोपाकै कारण अझ 25-30 वर्ष पछाडि जान्छ। हेर्दै हेर्दै जानुहोस्, म लेखेर दिन्छु ल भनिदिन्छु, यो सबैले मलाई गाली गर्छन्।
रासोपाकै कारणले
अब
रासोपामा 101 दिग्गज दिग्गज खुलखार नेताहरू छन्, एजुकेटेड,
ए सर छोडिदिनुहोस् न भने एजुकेटेड 101 कति सिट, 20को ठाउँमा 30 आउला सर, सुन्नु न, होइन सुन्नुहोस् न म भनिदिन्छु, 20को ठाउँमा 30 सिट आउला।
कसरी चाहिँ सखाप हुन्छ? तपाईँले त्यत्तिकै आरोप लगाउन मिल्छ?
के गर्छ 30 सिटले, के हुन्छ? ऊ देखाइदिएन अहिले, सुन्नुहोस् न, हेर्नु न कसरी, सुन्नुहोस् न, होइन पछाडि पर्छ भने मैले कसरी पछाडि पर्छ भन्दाखेरि हेर्नुहोस्, अब 82-83 सालमा यदि रासोपा हामी सबैजना मिलेर यसरी यो व्यवस्थालाई चाहिँ तपाईँ नढालेर यो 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 संविधान यो जुन व्यवस्था नै गलत छ, यो व्यवस्था नै खराब छ होइन, जुन यत्रा नेतादेखि लिएर सङ्घीयता यो पाल्न सक्ने स्थिति नै छैन, यो चेन्ज नगर्ने हो भने हेर्नुहोस् फेरि 82 साल 83 सालमा चुनाव हुन्छ, सुन्नुहोस् 84मा चुनाव हुन्छ, सरी 84मा चुनाव हुन्छ।
कसरी चाहिँ सखाप हुन्छ यो देश रासोपाको कारणले? कसरी पर्छ? 84मा।
84मा चुनाव भइसकेपछि फेरि मान्छेहरूमा के छ भन्दाखेरि रासोपाकोमा त छ आफ्नो जनता, भोटिङ त छ नि, हो अब केही घट्ला केही बढ्ला, 5% घट्ला या 10% बढ्ला या 10% घट्ला 10% बढ्ला, त्योभन्दा अरू केही पनि हुनेवाला छैन। यो नभन्नुहोस् रासोपा देशैभरि भोट आउँछ, हामी ए बहुमत ल्याउँछौँ, त्यो सपना नदेखि हुन्छ, किनकि यो देशमा जनताभन्दा बढी कार्यकर्ता छन्। बुझ्नुहोस्, यो देशमा जनतै छैनन्, जनता त यिनीहरूले विदेशतिर काम गरेर पठाइसकेका छन्, कोही अमेरिका पठाएको, जापान पठाएको, कोही अस्ट्रेलिया पठाएको छन्, कोही कहाँ पठाएको छन्, कोही स्टुडेन्ट भिसामा पठाएको छन्, कोही खाडी मुलुकमा पठाएको छन् जनताहरूलाई त यिनीहरूले। यो नेताहरूले त जनताहरूलाई त खाडी मुलुक पठाइसकेका छन्, यहाँ त कार्यकर्तै कार्यकर्ता छन्। त्यसको प्रतिस्वरूप अस्ति तपाईँको नेवाङको छोराले जित्नु भएको होइन, के सुहाङ नेवाङले, रासोपाले के गर्यो त? आफ्नो धरौटी पनि जम्मा गर्न सकेन होइन, सक्यो? त्यति मात्रै होइन, तपाईँको किर्तिपुरमा रासोपाले आफ्नो उम्मेदवार उठाउन सक्यो, मेयरमा उठाउन सक्यो? भन्नुहोस् न राप्रपालाई माओवादीले सपोर्ट गरे होइन उसले।
अनि पर्सिको चुनाव इन्डियाको पहिल्यैदेखिको चाल हो यो। अबको तपाईँको केही नभए पनि 20 देखि 25 वर्षको इतिहास पछि तपाईँको देशको राष्ट्र प्रमुख इन्डियन मूलको नागरिक भएन भने मलाई भन्नुहोस् कसरी हुन्छ? तपाईँ गएर एकचोटि फिजीको इतिहास हेर्न लाउनुहोस्। मैले अस्ति नै धेरै इन्टरभ्यूमा भनिरहेको छु, एकदमै डरलाग्दो छ। हिजो उनीहरूले अर्को तरिकाले लिनलाई, अब यहाँ तपाईँको नागरिक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी विदेशी नि म्याक्सिमम् र उतै गएर बस्ने, अनि यताबाट इन्डियनलाई नागरिकता सधैँ दिने। यही पोलिटिक्स पार्टीहरूले वर्षको 2-4 लाखजनालाई नागरिकता बाँडिरहेका छन्। हाम्रो नागरिकता ऐन थियो, नागरिकता थियो, नागरिकतालाई चाहिँ कोल्याप्स गरेर अहिले परिचय पत्र भन्ने कहाँबाट ल्याएर छन्, जसको सफ्टवेयरमा हाल्न पर्ने थियो, यो सफ्टवेयरबाट कहाँ छ, कोसँग छ, यो सफ्टवेयर कसले चलाउँछ, यी कुराहरू पनि जान्न जरुरी छ। बुझ्नु बुझ्दैन? अबको दिनमा तपाईँले हेर्दै जानुहोस्, तपाईँ हाम्रा छोरा नाति सबै विदेश पलायन भइसकेका छन्, उनीहरू नेपाल फर्किने कुरै छैन। अब उताबाट दिनको 2 देखि 4 लाख वर्षको तपाईँको चाहिँ इन्डियनहरू भित्र छिरेर परिचय पत्र बनाइरहेछन्। 25 वर्षमा 25 चौको 60देखि 70 लाख पहिले अलरेडी पहिल्यै छन् होला, 20-30 लाख 40 लाख जति इन्डियनहरू यहाँ मारवाडीदेखि सबै छन्। त्यो हिसाब गर्ने भए 50-60 लाख 70 लाखले तपाईँको।
अब तपाईँहरूले त यो आन्दोलनलाई
अनि त्यसपछि सुन्नुहोस् न, म भनिदिन्छु, त्यसपछि उनीहरूले 20देखि म्याक्सिमम् 20-25 25 त लाग्दैन, 20 वर्षभित्र चाहिँ तपाईँहरूको यहाँनिर उनीहरूले फेरि अर्को आन्दोलन गराइदिन्छन्। अब जनताबाट छान्ने राष्ट्रिय प्रमुख भन्छन्, हेर्नुहोस् है, निर्वाचन गरेर जनताले छान्ने भनेर तराईबाट आन्दोलन सुरु गराइदिन्छन्। तराईबाट आन्दोलन सुरु गरिसकेपछि तपाईँको उताबाट क्याप्चर 4वटा बोर्डर क्याप्चर गरिसकेपछि तपाईँ के गर्नुहुन्छ त्यसमा? अनि यसै पनि इन्डियन काठमाडौँ पनि त्यत्तिकै इन्डियन हुन्छन् र काठमाडौँको मान्छेहरूदेखि लिएर यो म त भनिदिन्छु काठमाडौँ मान्छेहरू अधिकांश मान्छेहरूलाई सुत्ने बानी लागेको छ, उहाँहरू सुति नै रहने हो होइन। आन्दोलन त त्यही इन्डियनहरूले मजाले गर्न सक्छन् उनीहरूले, किनकि उनीहरू त अब दुःख सुख जस्तो भए पनि राष्ट्रियताको लागि जसले ठुलो कुरा गरे पनि राष्ट्रियताको लागि इन्डियन धेरै अगाडि छन् होइन। म नेपाली अगाडि छैनन्, तर मैले पछिल्लो परिणामले हेर्दाखेरि नेपाली सुतेको छन्। किन सुतेका छैनन् कसरी भनिदिन्छु नि, अस्ति हामीले तपाईँले तुइएको होइन, हामीले जगाउन नसकेको काठमाडौँ मान्छेहरू उहाँ किन उहाँ सुतेको एक्टिङ गर्ने मान्छेलाई हामीले कसरी गराउ, सुतेको मान्छेलाई पो त हामीले जगाउने हो सर।
किन सक्नु भएन? अब कसरी सक्नुहुन्छ?
सुन्नुहोस् न, सुतेको मान्छेलाई जगाउन सकिन्छ, तर सुतेको जस्तो नाटक गर्ने मान्छेलाई जति चिच्याए पनि सकिँदैन।
जनता त उही त हो नि, कसरी जगाउनुहुन्छ?
कसरी कसरी जाउँ तपाईँ भन्नु, कसरी सुत्नुभयो उहाँहरू? हिजोको दिन एउटा कुलमानले यो देशलाई लोड सेडिङ मुक्त गरेर आएको होइन, उहाँहरूले कुलमानलाई हटायो, खै त काठमाडौँको मान्छे कहाँ चाहिँ ओर्लिनु भयो? अन्तको कुरा बालेनकै कुरा गरौँ न, बालेनले काठमाडौँ त राम्रै बनाएको थिएन होला नि त, बालेनलाई तपाईँको असफल बनाइरहेको छ, अझ पनि हेरेर बसिरहनु भएको छ नि त उहाँहरू। बालेनले निकालेको कार्यकारी प्रमुखलाई चाहिँ नि तपाईँहरूले उहाँलाई रिस्टेट गर्दाखेरि जनता सडकमा ओर्लेर बालेनलाई सपोर्ट दिनु पर्दैन? सुन्नुहोस् न, अब राज संस्थाकै कुरा गर्नुहुन्छ उहाँले बुझेन, राज संस्थाको ल ठिक छ, उहाँलाई राज संस्थाको कुरा चाहिँ मन परेको थिएन होला रे, तर भ्रष्टाचार त व्यापक छ नि त।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त?
हिन्दू राष्ट्र त नेपाललाई हिन्दू राष्ट्र ट्रम्पले भनिदिइसक्यो नि त, ए तिम्रो हिन्दू राष्ट्र त हामीले सङ्घीयताको चुनाव त्यो संविधान सभाको चुनावको बेलामा खर्बौँ खर्ब खर्च गरेर हामीले चाहिँ धर्मनिरपेक्षले ल्याएको भनेर त तपाईँले भनिदियो होला नि त ट्रम्पले। खै त काठमाडौँको मान्छे उठेको खै त सर, कोही पनि हामीले त गऱ्यौँ।
अब
सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, जति राजावादी र यी योद्धा जति मान्छे अस्ति आउनुभयो नि, हामी त मर्ने बेला आनन्दसँग मर्छौँ। यदि राज संस्था आएन र यही केही भएन, हामी असफलै भए पनि हामीले त विरुद्धमा त उठायौँ हो, बुझ्नुभयो न, हामीले त विरुद्धमा उठायौँ नि। त्यही भएर मैले भनिसकेँ नै, यी सबै कुरामा उहाँहरू नबिउजेको मात्रै हो। राज संस्था आउँछ, राज संस्था कहीँ पनि गएको छैन, राज संस्था ल्याउनुपर्छ। यदि यो देशमा राज संस्था नल्याउने हो भने यो देशले एउटा ठुलो दुर्घटना बेहोर्छ। तपाईँ हेर्दै जानुहोस्, यो कुनै उपाय नै छैन।
तर तपाईँहरूले भन्नुभएको छ अब चाहिँ आन्दोलन अगाडि बढ्दैन किनभने बर्खा लागिसक्यो, बर्खा लागिसक्यो भन्नुभएको छ
किन नबढ्ने? होइन होइन, सुन्नुहोस् न, ए बाबा, तपाईँले सहयोग सबैले कृषिहरूले गरी खानुपर्छ। बर्खाको मान्छे त हाम्रो काठमाडौँ अस्तिको आन्दोलनमा अधिकांश मान्छे झन्डै झन्डै हाम्रो 25, 50, 30, 40 हजार मान्छे बाहिरबाट आउनुभएको थियो, झापा यता सबै उहाँ त कृषकहरू नि। काठमाडौँको मान्छे नउठिकन हाम्रो अझ पनि आन्दोलन सफल हुँदैन। हामी हाम्रो एनालाइसिस छ। अब हामीले काठमाडौँको मान्छे अस्ति उठिदिनु भएन होइन, अब हामीले होइन होइन उठा होइन होइन पत्याउनु नभएको होइन, उहाँहरूलाई अलिकति टाइम लागेको मात्रै हो।
भने तपाईँहरूलाई पत्याउनु भएन जनताले,
उहाँहरूले बुझ्दै हुनुहुन्छ बल्ल, उहाँहरूले सायद मेरो अब होइन अझ स्वाभाविक, म त सिधै भनिदिन्छु, हेर्नुहोस्, रिसाउनुहोस् खुसाउनुहोस्, यहाँ उहाँहरूलाई के के अझ भ्रष्टाचार दलदलमा फसेको हेर्ने उहाँ बानी परिसकेको छ उहाँहरूलाई होइन।
भने निद्रा पुगेको छैन उहाँहरूलाई।
रिसाएको मलाई त मतलब छैन। हेर्नुहोस्, भ्रष्टाचार गएको आँखाले देख्नु भएको छ, फेसबुकमा लेख्नुहुन्छ यसले चोर्यो यसले खायो भ्रष्टाचारी भन्नुहुन्छ, टिकटकमा हेर्नुहुन्छ, गाली गर्नुहुन्छ, चिया पसलमा बस्नुहुन्छ, चिया खानुहुन्छ 4 कप मर्ने गरी गाली गर्नुहुन्छ। अनि तपाईँको सुन्नुहोस् है, सबै कुरा थाहा छ, तर जब हाम्रो कर्तव्य भने त अस्तिको सबै सङ्गठनले त आन्दोलन त गरिदियो नि, त्यो आन्दोलन आएर हामीले के भनेको थियौँ, अबको आन्दोलन हिंसा हुँदैन, हो कि होइन? हिंसा हुँदैन, एकदमै शान्त आन्दोलन हुन्छ, सत्याग्रहको आन्दोलन हो कि होइन भन्नुहोस्।
सत्याग्रहको आन्दोलन गरेको पहिलो दिन हिंसा भएन नि, दोस्रो तेस्रो दिन त मान्छे सर्लक्क उठेर यहाँ 10 लाख बढ्दै त यिनीहरू यो व्यवस्था नढलिकन त केही हुनेवाला छैन नि त। उहाँहरू किन आइदिनु भएन? म यही छक्क परेँ। उहाँहरूलाई एउटा के बानी लागिरहेको छ भने छोराछोरीलाई विदेश पठाउने, उहाँहरूले पठाएको रेमिटान्समा चट्ट खाने, मोबाइल किन्ने, मजामा बस्ने, दाल भात खाने, कसैले भाडा खाने, सुन्नुहोस् होइन, भाडा खाने, भाडामा रमाउने होइन, तपाईँको उहाँहरू यसरी रमाएर बसिरहनु भयो भने देश पनि कुनै दिन अर्कोले रमाइदिन्छ, प्रश्न छ सर।
अबको आन्दोलन अगाडि कसरी बढ्छ र कसको नेतृत्व बढ्छ?
अब हामीले किन बर्खा भन्यो भने हाम्रो अधिकांश मान्छे अस्तिको आन्दोलनमा पहिले भनिहालेँ विदेशबाट सबै बाहिरबाट आइरहनु भएको मान्छेहरू थियो। अब आन्दोलन अब अझ राजेन्द्र लिङ्गदेनले अब अर्को तरिका अर्को ट्र्याकबाट जाने भनेर उहाँहरूले अलिक डिसिसन गर्नुभएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो हिसाबमा लड्ने गर्छ र भन्दै गर्दाखेरि अस्ति यो भन्दै कतिजनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि बिगार्यो रे राष्ट्र सुन होइन राष्ट्रिय झन्डा होइन, हामी राष्ट्रिय झन्डा पनि जान्छौँ, पार्टीको झन्डामा पनि जान्छौँ।
अब त विशेषमा राष्ट्रिय झन्डामा जानुहुन्न तपाईँहरू, अब पार्टीको झन्डाबाट जानुहुन्छ अगाडि।
अस्ति के भन्यो भने अधिकांश राजावादीहरूले ए राजेन्द्र लिङ्गदेन गरेर राप्रपाले सहयोग गरेर राप्रपाले चाहिँ नि आन्दोलनलाई तुवायो रे, राप्रपाले यो गर्यो, राप्रपाले उहाँ गर्यो भन्ने हुन्छ। तपाईँले सुन्नु भएको छ कि छैन? विभिन्न मान्छेहरूले भनिरहनु भएको छ। भनौँ न दुर्गा प्रसाईको मान्छेहरू, दुर्गा प्रसाईलाई नै हामीले सहयोग गरे हो। हेर्नुहोस्, दुर्गा प्रसाईदेखि लिएर विभिन्न क्षेत्रका राजावादीहरूले के भन्नुभएको छ भने राप्रपालाई चाहिँ नि मुहानालाई गाली गर्नुभएको छ, राज संस्थाले राजेन्द्र लिङ्गदेनलाई मा गाली गर्नुभएको छ। म उहाँलाई भन्छु ठिक छ त, राजेन्द्र लिङ्गदेनले राप्रपाले कहिले पनि तपाईँहरूलाई गाली गर्नुभएको छैन र तपाईँहरूलाई सहयोग गर्दिनँ पनि भनेको छैन। तपाईँहरू अगाडि गर्नुहोस् न त, आन्दोलन गर्नुहोस्, अगाडि ल्याउनुहोस् मान्छे लाखौँ रुपियाँ सडकमा होइन। राप्रपा आफ्नो हिसाबले हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ, त तपाईँहरू किन राप्रपालाई गाली गरिरहेको छ क्या? म अचम्म लाग्छ क्या। नहाल्नु भन्छौँ र हामी उसको विरोध गर्छौँ र गर्दैनौँ होला नि त होइन। राम्रा मान्छेहरूलाई तपाईँले जिताउनुहोस् फेरि, तर परिवर्तन गरौँ पहिला। देश बचाउने हो भने आउँ, सबैजना मिलेर आउँ। र अब यो हामीले आन्दोलन फेरि घोषणा गर्छौँ, यो रोकेको हो, तुहिएको होइन। अब हामी सबैजनालाई फेरि जगाउन कोसिस गर्छौँ र यसको लागि सम्पूर्ण नेपालीहरूलाई एकजुट भइदिन अनुरोध गर्दछु।
दर्शकवृन्द, आज हामीले राज संस्था, हिन्दू अधिराज्य पुनर्स्थापना, सङ्घीयताको खारेजी र राजावादीको आन्दोलन र गणतन्त्रवादीहरूले जसरी चाहिँ राजावादीहरूप्रति सोच गरिरहेका छन्, यी यावत विषयमा हामीले आज चिरफार गरेका छौँ। र आज हामीसँग कुराकानीको लागि युवा नेता, राप्रपाका युवा नेता प्रमोद पौडेल हुनुहुन्थ्यो। तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? साँच्चीकै यो देशमा परिवर्तन आवश्यक छ, यो देशमा राज संस्था चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ अथवा सङ्घीयता खारेजीको आवश्यकता छ या छैन? के लाग्छ यहाँलाई? यहाँका कमेन्ट राख्न सक्नुहुनेछ। तपाईँका कमेन्टहरूलाई पनि हामीले सम्बोधन गर्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट म पनि छुट्न चाहन्छु। नमस्कार।